ल साथीहरू, आज चाहिँ हामी चाहिँ यता लम्की ग्लोबल एकाडेमी इङ्ग्लिस बोर्डिङ स्कुलमा हामी चाहिँ यो एक हप्ते शिक्षा हस्तलेखन तालिमको लागि यता आएको थियौँ। उता हामी पाइनर सकाएर यता आएको र आज सटरडे भएको हुनाले हाम्रो टिम चाहिँ आज यता टिचर ट्रेनिङको लागि उपस्थित भएको छौँ। म छु यता क्यामेरामा र हाम्रो टिम चाहिँ यता पछाडि ब्याक साइडमा हुनुहुन्छ र अगाडि रहेको चाहिँ यो Lamki Global Academy boarding school है। र चाहिँ आज हामी दिँदैछौँ यहाँ थोरै भए पनि यहाँको स्कुलमा टिचर ट्रेनिङ ह्यान्डराइटिङ सुधारको लागि।
हामी कक्षामा प्रवेश गर्दैछौँ र बाँकी कुराहरू चाहिँ हामी भित्र गएर तपाईँहरूलाई देखाउने नै छौँ, हेर्दै गर्नुहोला।
सबजनालाई नमस्कार है। र हाम्रो लम्की कैलाली बोर्डिङ स्कुलको सर म्यामहरूको आज हामी ह्यान्डराइटिङ हस्तलेखन सुधारको लागि म्यामहरू सरहरूलाई ट्रेनिङ दिँदैछौँ। सर म्यामहरू बस्नु भएको छ।
सर म्यामहरू, तपाईँहरू धेरै कुराहरू सिकाउने र सिक्ने, हामी पनि सिक्ने प्रक्रियामा रहनेछौँ। आशा छ यो तालिम प्रभावकारी, समय सान्दर्भिक र उपलब्धिमूलक बन्नेछ। हाम्रो सर म्यामहरू केही सिक्नुपर्छ भन्ने मान्यता राखेर बसिराख्नु भएको छ, सिक्नु इच्छुक देखिनुहुन्छ। बाँकी कुराहरू अगाडि हाम्रो सरहरूले दिइराख्नु भएको छ र सर म्यामहरू अगाडि एकदम ध्यान दिएर सरहरूले दिएको यो कलालाई हेर्नुहोला र आफूले पनि प्र्याक्टिस गर्दै गर्नुहोला। आज हामी हजुरहरूको माझ करिब करिब अहिले 10 बजिसक्यो र साँझ हामी तपाईँहरूसँग 5-6 बजेसम्म रहनेछौँ। त्यति बेलासम्म हजुरहरूसँग रहँदै गर्दाखेरि हजुरहरूले हामीले सिकाएको कुराहरू सिक्नुहुनेछ भन्ने एकदम आशा बोकेका छौँ हामीले। कतिपय कुराहरू हजुरहरूबाट सिकौँला, कतिपय कुराहरू हामी जानेको हजुरहरूलाई सिकाउनेछौँ। आजको यो शिक्षक तालिममा हजुरहरूसँग भेट हुने मौका पायौँ। पश्चिम रोल्पाबाट सुदूरपश्चिममा आएर हजुरहरूलाई यो तालिम दिने अवसर पाउँदा हामी निकै आभारी छौँ। एकदम हाम्रो सर म्यामहरू एकदम उत्तेजित भएर एकदम खुसियालीका साथ, हर्षका साथ यस सिक्नुहुनेछ हामीलाई आशा छ। हाम्रो सर म्यामहरूले हाम्रा विद्यार्थी भाइ बहिनीका निमित्त र भाइ बहिनीहरूको लेखाइ कला सुधारका लागि पनि हजुरहरूले केही सिक्नुहुनेछ र हाम्रो आदरणीय गुरु केबी मगर सरले अगाडि लेखिराख्नु भएको छ, त्यो कुराहरूलाई हेरेर हजुरहरूले केही कुराहरू मनन गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। र हजुरहरूको यो बिदाको समय पनि छुट्याएर हाम्रो सामु आइदिनु भएको छ, खुसी लागिरहेको छ। यो समयमा बिदालाई बिदा नभएर तपाईँहरू हाम्रो सामु जोडिनु भएको छ। र बाँकी कुराहरू चाहिँ हाम्रो आदरणीय गुरु केबी मगर सरको साङ्गीतिक कोसेली तथा उहाँको आफ्नै शब्दबाट।
नबोल्नु होला।
जति सम्झ्यौ उति याद आउँछ आमा गाउँघर, जति सम्झ्यौ उति याद आउँछ आमा गाउँघरको, फर्क्यौ भने कमाइ छैन ऋण भयो आमा भयो। जति सम्झ्यौ उति याद आउँछ आमा गाउँघरको, जति सम्झ्यौ उति याद आउँछ आमा गाउँघरको, फर्क्यौ भने कमाइ छैन ऋण भयो आमा भयो। तिमीलाई दुःख दिन्छन् होला, तिमीलाई दुःख दिन्छन् होला पटक पटक साहु आए, तिमीलाई दुःख दिन्छन् होला पटक पटक साहु आए, सम्झेर नि घृणा लाग्छ आमा म त आफैलाई, सम्झेर नि घृणा लाग्छ आमा म त आफैलाई। नजाऊ परदेश भन्थिन् प्यारी, नजाऊ परदेश भन्थिन् प्यारी, तिमीले पनि भन्यौ धेरै, नजाऊ परदेश भन्थिन् प्यारी, तिमीले पनि भन्यौ धेरै, तिम्रो कुरा नमान्नु नै रहेछ आमा खोट मेरै, तिम्रो कुरा नमान्नु नै रहेछ आमा खोट मेरै। प्यारीलाई नि भन्देऊ अब, प्यारीलाई नि भन्देऊ अब, गरे हुन्छ आफ्नै सुर, प्यारीलाई नि भन्देऊ अब, गरे हुन्छ आफ्नै सुर, सजाएका सपनाहरू भए आज चकनाचुर, सजाएका सपनाहरू भए आज चकनाचुर। साँझ सुत्न पाएको छैन, साँझ सुत्न पाएको छैन, बिहान पनि खाली पेट, साँझ सुत्न पाएको छैन, बिहान पनि खाली पेट, सधैँ यस्तै भयो भने हुन्न आमा हाम्रो भेट, सधैँ यस्तै भयो भने हुन्न आमा हाम्रो भेट। जति सम्झ्यौ उति याद आउँछ आमा गाउँघरको, जति सम्झ्यौ उति याद आउँछ आमा गाउँघरको, फर्क्यौ भने कमाइ छैन ऋण भयो आमा भयो।
फर्क्यौँ भने कमाइ छैन, ऋण भयो आमा भयभरको। सम्पूर्ण सर म्यामहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो ग्लोबल स्किल डेभलपमेन्ट नेपाल सिङ्गो हाम्रो टिमको तर्फबाट हाम्रो चाहिँ कलिला विद्यार्थी भाइ बहिनीहरूको भाग्य र भविष्यलाई उज्जवल बनाउनको निम्ति अहोरात्र खटेर यो चाहिँ बिदाको समयमा पनि तपाईँहरूले कलिला विद्यार्थी भाइ बहिनीहरूलाई समाजको एउटा असल सज्जन नागरिक बनाएर समाजको मात्रै नभएर राष्ट्रकै एउटा चाहिँ सज्जन व्यक्ति बनाएर प्रतिष्ठित व्यक्ति बनाउनको निम्ति जसरी तपाईँहरू यो बिदाको समय पनि यसरी खटेर अहोरात्र खटेर तपाईँहरू लाग्नु भएको छ। सर्वप्रथम त म सबैभन्दा पहिला सम्पूर्ण आदरणीय गुरुहरूप्रति म हृदयदेखि नै आभार तथा म नमस्कार गर्न चाहन्छु। विशेष त हामीले बुझ्ने कुराहरू हरेक छ, मान्छेले हेर्ने दृष्टिकोण फरक हो, तर पनि जो जहाँ जस्तो अवस्थामा भए पनि हामी पेसाले एउटा टिचिङ लाइन, हामी शिक्षा क्षेत्रतिर जोडिसकेपछि हामीले आफ्नो कर्म छ, त्यो कर्मलाई चाहिँ हामीले जिम्मेवारी कसरी वहन गर्ने भन्ने विषयलाई नै सबैभन्दा महत्त्वपूर्ण कुरा यसमा रहन्छ। हाम्रो शिक्षण गर्दै गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउँदै गर्दाखेरि हाम्रो चाहिँ विशेष त मूलत चारवटा सिपहरू महत्त्वपूर्ण छन्। त्यो सुनाइ, बोलाइ, लेखाइ, पढाइमध्ये सबैभन्दा महत्त्वपूर्ण त्यो चारवटा महत्त्वपूर्ण पाटोमध्ये हाम्रो लेखाइ सिप पनि अत्यन्तै महत्त्वपूर्ण सिप हो। यसमा गुरुहरूको अक्षर, गुरुहरूले लेख्ने कुराहरूमा चाहिँ कमजोरी भयो भने त्यो कुरालाई चाहिँ तपाईँहरूको बालबालिकाहरूले नै त्यसलाई चाहिँ त्यही कुरालाई चाहिँ समाप्ति गरिदिनु भयो भने उनीहरूको भविष्य पनि अनमोल हुन्छ। त्यसैले चाहिँ हामीले यो लेख्ने कुरा, यो लेखन सिपलाई चाहिँ महत्त्वपूर्ण बनाउनको निम्ति तपाईँहरूले सहयोग गर्नुभएको छ।
अलिक सानो
म फेरि पनि तपाईँहरूलाई विशेष गरी धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र चाहिँ तपाईँहरूलाई यो अवसर र हामीलाई पनि तपाईँहरूसँग यहाँसम्म आएर एउटा सहकार्य गर्ने अवसर प्रदान गर्नुभयो। म यस विद्यालयको प्रशासन र आदरणीय प्रिन्सिपल सरलाई पनि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
अलि ठुलो
र मूलत हामी यसमा रहेर हामी चाहिँ विशेष त भन्नुपर्दाखेरि हामी नजिकको होइनौँ, हामी धेरै टाढा टाढाको भए तापनि तपाईँहरूसँग यो सुदूरपश्चिममा आएर चाहिँ तपाईँहरूसँग यसरी भेट्ने एउटा किसिमको अवसर, एउटा किसिमको मौका मिल्यो। यो मौकालाई पनि म विशेष ठानेको छु। सिक्ने र सिकाउने कुराहरू हो। हामीबाट तपाईँहरूले केही सिक्नुहुनेछ, तपाईँहरूबाट हामी केही सिक्नेछौँ। यो कुरालाई चाहिँ हामीले विशेष त दुवै पक्षले राम्रोसँग मूल्याङ्कन गरेर अगाडि बढ्यौँ भने पक्कै पनि हामी सफल हुन्छौँ। मलाई लाग्छ तपाईँहरूले चाहनुभयो भने, तपाईँहरूले चाहेर अगाडि बढ्नुभयो भने मलाई लाग्छ यो सहरे भूभागका विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरूले चाहिँ असल बनाउन सक्नुहुन्छ। मैले तपाईँहरूसँग एउटा कुरा मात्रै के गरेँ भने, पहाडी भूभाग, मेरो घर रोल्पा हो, रोल्पाका तपाईँहरूका विद्यार्थी भाइ बहिनीहरू जस्तै कक्षा 9-10 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरू अहिले पनि बिहान 7-8 बजेको समयमा वनमा गएर 1-2 भारी घाँस दाउरा काटेर 2-3 घन्टा हिँडेर उहाँहरू चाहिँ अहिले पनि +2 मावि निमावि पढ्न चाहिँ टाढा टाढा जाने गरेको इतिहासहरू ताजा छ। हो, हामीले पनि त्यही हो, हामीले पनि 9-10 पढ्दाखेरि हामी धेरै टाढा जानु पर्थ्यो। टाढा जाँदाखेरि हामीले पनि त्यसरी नै घाँस दाउरा, मैले पनि स्वयं तपाईँको बिहान स्याउला बोकेर, घाँस बोकेर, दाउरा बोकेर तपाईँहरूसँग चाहिँ विद्यालय 2 घन्टा टाढा हिँडेर हामीले पढ्न बाध्य थियौँ।
अलि ठुलो आवाजमा तपाईँले आफ्नो हो।
र अहिले पनि यी पहाडी भूभागका विद्यालयहरूमा त्यो समस्या अझै पनि छ। र जो जहाँ जस्तो अवस्थामा रहे पनि कम्तीमा पनि हामीले मेहनत गर्न सक्यौँ भने, हामीले परिश्रम गरेर हामीले चाहिँ आत्मैदेखि, म चाहिँ एउटा जागिरमा होइन, म चाहिँ सधैँ सेवामा तत्पर छु। म चाहिँ कमाउनको निम्ति होइन, म चाहिँ कसैको भविष्य बनाउनको निम्ति म तल्लीन छु भन्ने कुरालाई यहाँहरूले बोध गर्नुभयो भने अवश्य पनि हाम्रो विद्यालयलाई सफल बनाउन सक्नुहुन्छ र विद्यालय पक्कै पनि सफल हुनेछ भन्ने मैले विश्वास तपाईँहरूमाझ राख्न चाहेँ। मैले थोरै कुरा फेरि जोडेँ। तपाईँहरूसँग धेरै ठुलो सङ्घर्ष गरेर हामी यहाँसम्म आएको हौँ। हामीले पनि मेहनत धेरै गऱ्यौँ, सङ्घर्ष धेरै गऱ्यौँ। हामीले पढ्दा हजुरहरूको त यता सहरी क्षेत्र भयो, यहाँ हरेक सुविधाहरू छ।
अब एक मिनट जति है।
हाम्रो क्षेत्रतिर त अलि कठिन थियो। मैले अघि पनि भने, हामीले पढ्दाखेरि पनि थुप्रै समस्याहरू थिए है। मलाई अहिले याद आउँछ, कहिलेकाहीँ यसो हेरेँ भने, नानी बाबुहरूलाई हेरेँ भने मैले मेरो बालापन सम्झिन्छु है। त्यतिखेर तपाईँको चाहिँ आकाशे रङको सर्ट, निलो पाइन्ट, किसान ठाउँ ठाउँ फाटेको है, त्यसमा अरू केही हुँदैन थियो, सिर्फ गोजीमा चाहिँ हाम्री आमाले भुटेको मकैको थोरै खाजा गोजीमा राखेर हामी चाहिँ घरदेखि टाढा घन्टौँ हिँडेर विद्यालय पढ्न जाँदाका क्षणहरू म सम्झिन्छु आजभोलि सानो सानो नानी बाबुहरूलाई हेर्दाखेरि। यो चाहिँ एउटा जीवन भोगाइ मात्रै हो। सर म्यामहरू, हामीले भित्रैदेखि चाह्यौँ भने, हामीले चाहिँ असल विद्यार्थी बनाउन चाह्यौँ भने हाम्रो हातमा छ, हामी बनाउन सक्छौँ। त्यसको निम्ति हामी सक्षम हुनुपर्छ। हामी सक्षम भयौँ भने हामी चाहिँ जस्तो पनि र हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूको भविष्य बनाउन सक्छौँ। त्यसैले मैले फेरि पनि के अनुरोध गरेँ, विनम्र अनुरोध के गरेँ त भन्दा, हामी जागिरको लागि होइन, हामी चाहिँ सेवाको लागि हो। हामीले चाहिँ हामीभन्दा असल विद्यार्थी निर्माण गर्नु छ। त्यो विद्यार्थीले समाजको निम्ति मात्रै नभएर है एउटा राष्ट्रकै हक हितको निम्ति आफ्नो इज्जत राखोस्, त्यो नै तपाईँहरूको ठुलो कमाइ हो। तपाईँको आज 9-10 कक्षा पढ्दै गरेको, 7-8 कक्षा पढ्दै गरेको विद्यार्थी भोलि चाहिँ समाजको उत्कृष्ट व्यक्ति बन्यो र चाहिँ तपाईँको देशकै राम्रो व्यक्ति बन्यो भने त्यसको गौरव गर्ने भनेको तपाईँहरूले हो, त्यो नै तपाईँहरूको कमाइ हो। त्यसैले यसलाई चाहिँ मध्यनजर गरेर यहाँहरू चाहिँ यो आज हुने यो तालिम अवधिभर रहनुहुनेछ र नबुझेको कुराहरू सोध्नुहुनेछ र हामी भलाकुसारी गरेर तालिमलाई सम्पन्न गर्नेछौँ। र फेरि पनि तपाईँहरूलाई विद्यार्थी भाइ बहिनीहरूको भविष्य निर्माण गर्नुको लागि अहोरात्र खटेर आज बिदाको समयमा पनि यसरी आउनु भएको छ र तपाईँहरूलाई चाहिँ यसरी एउटा सिक्ने अवसर प्रदान गरेर विद्यालय प्रशासनले होइन, प्रिन्सिपल सरले पनि जुन किसिमको चाहिँ एउटा तपाईँहरूलाई एउटा आधार दिनुभएको छ, त्यसको निम्ति फेरि पनि म विद्यालय परिवारलाई, समग्र रूपमा विद्यार्थी परिवारलाई नै म हृदयदेखि आभार प्रकट गर्दै अब चाहिँ हामी यो समयमा हामी अब यता अगाडि हामी यो ट्रेनिङतिर लाग्नेछौँ र यसमा चाहिँ हामीले हृदयदेखि नै म परिवर्तन हुन्छु, म मात्रै परिवर्तन हुँदैन, मैले मेरा विद्यार्थीहरू पनि परिवर्तन गर्नेछु भन्ने हामीले चाहिँ मनन गर्नेछौँ भन्दै म चाहिँ यो कुरा यति राख्दै हामी बिचबिचमा फेरि सर म्यामहरूसँग पनि कुनै रमाइला रमाइला है कहानी कथाहरू होइन गीत गाउन सक्नुहुन्छ, ती कुराहरूलाई पनि हामी जोड्नेछौँ।
अब पछ्ताउनुहोस् है।
यो नितान्त एउटा तालिम भएको कारणले तालिम चाहिँ रमाइलो हुनुपर्छ है, शान्त मर्यादित हुनुपर्छ। त्यसैले यो कुराहरूलाई पनि जोड्नेछौँ भन्दै म तपाईँहरूमा बिचबाट बिदा हुन चाहन्छु।